हेलो नमस्ते सबैजनालाई, welcome back to another video. आमा बसिरहनु भएको छ, हेर्नु न। मैले यो लुगाहरू लगाएको नि त कि, यो मैले यो के अरे यो कुर्ता किनेको थिएँ नि त, यो के अरे यो त स्वेटर हो बाहिरबाट, यो कुर्ता किनेको थिएँ नि त होइन। एम साइज पनि अब पुरा ठुलो भयो नि त, त्यही भएर चाहिँ आज नापेर चाहिँ कति घटाउनु पर्ने भनेर चाहिँ मैले आज यो लगाएको थिएँ नि त। अन्त कहाँ जाने भनेर चाहिँ एकहोरी हेरेको हेरेको अन्त बसेर हेरिरहनु भएको छ। मोटाएको हो कि घटेको हो, एम साइज पनि ठुलो हुन्छ। अनि त्यही भएर चाहिँ आफै अब बाहिर निक्लेर बजार गएर टेलरकोमा घटाउनु जानु त सक्दिनँ, अब आफै घरमै घटाउँछु। अन्त त्यही भएर कहाँ जान्छ भनेर हेरेको हेरेको छ। अन्त के भन्दाखेरि नि आज चाहिँ मेरो जन्मदिन है। आज चाहिँ मलाई मेरो आमाले यो धरतीमा ल्याएको दिन। अन्त तर मेरो आमालाई नै थाहा छैन कि मेरो जन्मदिन हो आज भनेर चाहिँ मेरो आमालाई नै थाहा छैन। आमालाई थाहा छैन कि म आमाको छोरी हो भनेर। मलाई चाहिँ पालेको भन्छ नि त आमाले, न त साँच्ची नै पालेकै हो कि अब थाहा छैन त्यो चाहिँ, तँलाई त पालेको त हो भनेर भन्नुहुन्छ नि त होइन। त्यहाँदेखि आज मैले सोधेको थिएँ नि त बिहान, अन्त थाहा छैन रहेछ नि त। अन्त मेरो असली आमा बाबा चाहिँ कहाँ छ भनेर सोधेको कि रङ्लीमा छ। आज चाहिँ जग्गाको नाम पनि बताएको, रङ्लीमा छ अरे। बिहान मैले सोधेको थिएँ नि त। अब फेरि म सोध्छु ल, फेरि जिस्काउँछु एकपल्ट ल। आमा, मेरो बर्थडे कहिले पो हो?
हाँ? हाँ?
मेरो बर्थडे कहिले हो
किन
थाहा छैन? ए
बर्थडे गर्ने?
बर्थडे गर्नु पर्थ्यो नि अब, तपाईँलाई थाहा छैन रहेछ। अन्त कसको पो छोरी अरे म?
कसको छोरी?
तपाईँले अघि बिहान भन्दै थियो नि मेरो घर कहाँ पऱ्यो?
तेरो घर त अब कुन त मलाई पनि थाहा छैन,
अघि बिहान त भन्नुहुँदै थियो त तपाईँले, रङ्गली भन्दै थियो त,
सब बिर्सेँ मैले।
बिर्स्यो? कत्रोमा ल्याएको अरे मलाई? मलाई कत्रोमा ल्याएको? सानोमा।
सानो
कत्रो थिएँ म?
कत्रोमा भनेदेखि सानोमा ल्याएको,
सानोमा ल्याएको? कत्रो थियो?
सानो
कत्रोमा? सानै थियो।
सानो थियो नि,
अन्त सानोमा ल्याएर चाहिँ
सानोमा बर्थडे गरिदिएको मैले।
ए ल्याएर चाहिँ बर्थडे गरिदिएको? ए अहिले त बिर्स्यो?
अब त बिर्सेँ।
बिर्स्यो अरे। साँच्ची नै पालेको हो कि साँच्ची नै आमाले जन्माएको हो कि अब मलाई केही थाहा छैन। अब म यो कुरा चाहिँ सबैलाई सोध्छु, अस्ति नै भन्नुहुँदै थियो नि त। आयो यस्तो छ केही थाहा छैन है। बाबा भएदेखि त बाबालाई सोध्थेँ नि, बाबा पनि भन्नुहुन्न हाम्रो है। आमा तपाईँलाई थाहै छैन रहेछ, नभए त हुन्थ्यो नि, पार्टी गर्नुहुन्थ्यो नि है। है
थाहा छ।
थाहा छैन? म त आज पो होला भनेको त, आज पो होला भनेको त
होइन,
होइन। ए रड्डी भयो त अन्त। म त झन् यहाँ यी लुगा सुगा लगाएर नयाँ लगाएर बसेको त यी खै त अन्त। अब केक काट्नु पर्यो भनेको त तपाईँलाई थाहा छैन त, टाटाक पिटिक भएर बसेको त के फाइदा भयो त अन्त है? कसलाई सोध्नु
दिदीहरूलाई थाहा छ होला हौ,
ए को होला है मेरो दिदी है? अब खोज्दै सोध्दै जानुपर्ने
दिदीहरूलाई सबलाई थाहा छ होला।
थाहा छ होला। अब सोध्दै जानु पर्यो है, को चाहिँ हो मेरो दिदी? अब मेरो दिदी चाहिँ को हो? त्यो दिदी अन्त चाहिँदैन, दिदी चाहिँदैन, हेर्नु मन लाग्दैन।
किन चाहियो?
कति चलाएको किन चाहियो पऱ्यो?
को भन्नु त मेरो?
बनुहरूलाई थाहा छ, बनु बबिना उनीहरूलाई सबलाई थाहा छ,
ए मेरो घर कहाँ हो भनेर
सबलाई थाहा छ, तिनीहरूलाई थाहा छ, तिनीहरूले हेरेको
मलाई? ए
सबले।
हो र?
बबिना बनु, बबिना बनुहरूलाई थाहा। मलाई त थाहा छैन।
कस्तो थाहा नभएको अन्त? तपाईँ पाल्नेलाई झन् थाहा नभएको कि पालेन?
बारे नि हौ,
होइन कि पालेन भनेको हौ, पाल्नेलाई थाहा नभएको झन्।
म बिमार भएर त
ए के गरेको एककोरी त्यो?
बिमार नभएको त सबै थाहा हुन्छ। बिमार भएँ,
के बिमार छ? ठिकै छ त। के बिमार छ? के
बिमार भएर
बिमार छ? खोइ ठिकै देखिरहेको छ त।
यहाँ ल्याएपछि बिमार भइहाल्यो।
ठिकै देखिरहेको छ त अन्त। यी बिमार देखेको छैन त।
कस्तो मोटो थिएँ म,
हो र? मोटै छ त अन्त अहिले पनि।
त्यो त मर्नु आँटेको,
क्या हो यस्तो मोटो भइरहेको छ हौ?
अहिले त फेरिएको
यहाँ मोटै छ यी गालाहरू यी के को यी देखेन यी?
यत्रो सोचेको।
यहाँ गाला यत्रो यत्रो छ त अन्त। अब कसलाई सोध्नु पर्ने हो कुनि, थाहा छैन अरे। लौ त अब यस्तो छ खै, म मेरो दिदीहरूलाई सोध्नु अरे।
कहाँ
कहाँ पनि जाँदिनँ हौ म, यो लुगा घटाउनुको लागि नापेको हौ। राख भनेको कहाँ जान्छ भनेर छोडिराखेर कहाँ जान्छ भनेर क्या राख भन्दैछ। कहाँ पनि जाँदिनँ हौ अब म यो लुगा घटाउँछु हो, नापेको नि त। आमा कस्तो छ अरे? कस्तो छ? हाँ यो कस्तो लाग्यो अरे ड्रेस? यहाँ ठुलो भएर त यति ठुलो छ अन्त घटाउनुपर्छ।
यो राम्रो रहेछ, यो लुगा, यो लुगा राम्रो रहेछ,
हाँ राम्रो लाग्यो
राम्रो लाग्यो, म त राम्रो लाग्यो, म त यस्तै मनपर्छ,
हो? कस्तो ठुलो भएको छ नि त।
नक्कली मन पर्दैन,
आयो नक्कली मन पर्दैन अरे, नक्कली मन पर्दैन भन्छ।
राम्रो छ यो।
ठिकै छ है, यतिको हुनुपर्छ नि त, यतिको हुनुपर्छ आमा। यहाँ ठुलो भयो, ठुलो भयो यहाँ यी।
यो त ठुलो भयो,
यति ठुलो छ नि त यी, यति त घटाउनु, यति घटाउनुपर्छ,
नगरे पनि हुन्छ, त्यसो गरेर राम्रो देख्दैन।
घटाउनुपर्छ हौ। ए
घटाएको
अब घटाउँछु, अब जानु दिँदैन त काहीँ।
यतिकै राम्रो
ठुलो भइरहेको छ नि त, ठुलो भइरहेको छ।
घटाइ
छम छम छम
राम्रो देख्दैन, ठिक्क छ, ठुलो पनि छैन सानो पनि छैन, ठिक्क छ।
हो र? मलाई ठुलो लाग्यो त अन्त,
यतिको त राम्रो हुन्छ नि त।
झ्याम्पुताले यस्तै देखेँ त। यत्तिको जरा
यो घटायो भने पनि राम्रो देख्दैन,
हो र?
यत्तिकै ठिक्कै छ त।
मेरो भित्रै लुगा पट्याउनु छ अझै, सुकाएर उठाएको लुगा।
अझै कसले हो यस्तै उयो ठुलो भयो भने घटाएछ कि डल्लै घटेछ, एउटा राम्रो देखिन।
हो र? कसले?
हो त्यस्तो कसले हो पनि कसले हो, नाम त्यहाँदेखि लुगै बिग्रे,
ए लौ त उसो भए
यत्तिकै ठिक्क छ,
अब तपाईँलाई मेरो बर्थडे पनि थाहा छैन रहेछ, अब नभए त केक काट्नु थियो नि त। खै त ल आ
यत्तिकै ठिक्कै छ।
खै त हौ मेरो आमाको याददाश्त कहिले आउने?
उयो हेर्दा पनि ठुलो पनि देख्दैन, सानो पनि देख्दैन, ठिक्कको छ।
ठिक्कको छ? लौ त उसो भए
यसो गर्दा घर ठुलो हुन्छ नि।
अलिअलि नघटाउनु, ठुलो छ नि यहाँ हेर्नु है, गला यत्रो भएर छ,
उयो खोइ ठुलो पनि छैन,
मान्छे मोटाएर घटेको होला।
एकदम ठिक छ, एकदमै ठिकै छ यो चाहिँ।
एकदम ठिक। लु अरू के भन्नु छ? अब राखौँ ल।
राख।
आज केक काट्नु कि नकाट्नु? आज केक काट्नु कि नकाट्नु?
नकाट बेसी।
केक हौ, केक, बर्थडेको केक नकाट्नु?
ए, तेरो विचार गर न।
विचार गर्नु। केक ल्याइदियो भने चाहिँ काट्ने है, केक भरे ल्याइदियो भने चाहिँ काट्ने, नभए चाहिँ नकाट्ने है। ल ल उसो भए ल बाई बाई भनिदिनु न, बाई बाई भनिदिनु, म राख्छु।
भयो, अब राख। Bye bye.
राखेको ल भन्नु, राखेँ ल भन्नु न,
बाई बाई. राखेँ ल,
भोलि भेटौँ ल भन्नु,
भोलि हेरौँ ल,
भोलि भेटौँ भन्नु न,
भोलि भेटौँ,
भोलि फेरि हामी आउँछ भन्नु।
भोलि हामी आउँछ ल।
आयो हुन्छ, Bye bye.
राखेँ।
आजको यो छोटो भ्लग हजुरहरूलाई कस्तो लाग्यो? आमा र मेरो सानो हल्का गफ मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जसले हेरिरहनु भएको छ उहाँहरूले हेरेर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। भोलि फेरि यस्तै नयाँ भिडियोको साथमा हजुरहरूसम्म आउने नै छु। तबसम्मको लागि बाई बाई।